अब नाफा हुने भनेर भइहाल्यो होइन, त्यो त पक्कै पनि तपाईँले सिकायो होला उहाँले होइन। अब किन भन्दाखेरि सेयर बजार भनेको जब सस्तो हो भने किन्ने, अब महँगो भने बेच्ने, त्यो पनि एउटा छ नि त होइन। त्यो भने जस्तै हाम्रो यहाँ रामबाबु हुनुहुन्छ, हाम्रो टोलको साहबहरूको, हाम्रो टोलको चाहिँ नाम चाहिँ अब सेयर बजारमा चाहिँ काम गर्ने मान्छे हो, धेरै पुरानो पुरानो रामबाबु महर्जन। उहाँ विज्ञ, धेरै विज्ञ हुनुहुन्छ। त्यही भएर मैले चाहिँ अब चाहिँ अघि इन्द्रको अगाडि स्वर्गको बयान गर्नुपर्ने जस्तै हुन्छ भनेर भनेको थिएँ मैले है। अब किन भन्दाखेरि अहिले यो स्थिति राम्रो त पक्कै पनि होइन, किन भन्दाखेरि ब्याङ्कले ब्याज दर घटाएको घटाएकै छ होइन, के हुन्छ हो आर्थिक स्थिति होइन, त्यो हेर्न बाँकी नै छ। किन भन्दाखेरि अहिले किनभने नेपालको चाहिँ लगानी धेरै जसो लगानी हाम्रो रियल इस्टेटमा हुने गर्थ्यो पहिला होइन, अहिले रियल इस्टेट पनि धराशायी नै छ। किन भन्दाखेरि आजभोलि जे होस् नि न किन्ने मान्छे छ न बेच्ने मान्छे त टन्नै छ, तर किन्ने मान्छे छैन रियल इस्टेटमा पनि। त्यो जस्तै किन भन्दाखेरि हामी लगानी त गर्छौँ, लगानी गरेर तपाईँहरू नफसोस् भनेर हाम्रो प्रशिक्षकहरूले चाहिँ तपाईँलाई चाहिँ राम्रोसित सिकाउनु भयो होला होइन। किन भन्दाखेरि एउटा व्यापार भनेको एउटा भाग्य पनि हो होइन, एउटा हामीले विचार गरेर लगानी गर्न सक्नुपर्छ पनि है। किन भन्नाले हामीले जुन यो वडाले चाहिँ तपाईँलाई चाहिँ प्रशिक्षणको लागि हामीले सिकायो, तपाईँहरूको कोही पनि चाहिँ नोक्सानीमा नपर्नु होला भन्ने पनि म चाहिँ अनुरोध गर्दछु। किन भन्दाखेरि तपाईँले चाहिँ जुन यो 15-15 दिनको चाहिँ दुई सिट चाहिँ एक महिना तालिम लिनुभयो, तालिम लिइसकेपछि केही न केही जे होस् भने सेयर मार्केट झर्दाखेरि पनि होस गर्ने गरी काम गर्नुहोस् भनेर उहाँले सिकाइदिनु होला तपाईँलाई। अब माथि गएछ, माथि गयो भनेर यो चाहिँ उफ्रिनु हुँदैन, किन भन्दाखेरि माथि गएपछि म चाहिँ अब राख्छु, म चाहिँ अब के अरे योभन्दा पनि अब यो चाहिँ बढ्न सक्छ भनेर हामीले राख्ने कुरो पनि आउँदैन। किन भन्दाखेरि सेयर बजार भनेको किनबेच गर्नेमा चाहिँ एकदम माहिर हुनुपर्छ, हाम्रो आफूले पनि एनालिसिस गर्नु सक्नु पर्ने हुन्छ। त्यही भएर जुन यो 15-15 दिने एक महिनाको जुन एडभान्स क्लास लिएर तपाईँहरू एकदम निपुण नै भइसक्यो होला जस्तो मलाई लागेको छ। त्यही भएर जुन यो तपाईँहरूको लगानी नडुबोस्, जुन यो वडाले तपाईँले प्रश्न दिएर त्यसमा चाहिँ नाफा कमाओस्, मुनाफा कमाओस् भन्ने चाहिँ शुभकामना दिँदै आजको यो समापन कार्यक्रममा तपाईँहरू चाहिँ म चाहिँ भेटापूर्ण बसेर कुरा सुनिदिएकोमा पनि धेरै धेरै धन्यवाद दिँदै मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
पुँजी बजार भन्ने बित्तिकै थाहा भइहाल्यो, पुँजी भनेकै क्यापिटल, पैसा हो। पैसाको बारे जुन चाहिँ खरिद बिक्रीमा जुन चाहिँ पुँजी बजार सेयरको खरिद बिक्री गर्दाखेरि सकेसम्म बढीभन्दा बढी प्रफिट र घाटा चाहिँ नहुने तरिकाले कुन हिसाबमा जाने भन्ने जुन चाहिँ हाम्रो टेक्निकल एनालाइसिस बारे चाहिँ जुन चाहिँ तपाईँहरूले सिक्नुभयो, यो चाहिँ नि अब मैले पनि क्लास लिएँ, हाम्रो अजयजीले यति राम्रो सिकाउनु भयो। जुन ग्राफ हेर्ने बित्तिकै कोही बेला विगतमा के कस्तो भइरहेछ देखेर जुन देखिरहेछ त्यो सबै एनालाइसिस गर्न चाहिँ हामीलाई सिकाउनु भयो। उहाँलाई चाहिँ म सबभन्दा सुरुमा धन्यवाद दिन चाहन्छु। उहाँले यति कुरोले सिकाउनु भयो कि हाम्रो साथीभाइले पनि राम्रोसँग सिक्यो भन्ने चाहिँ मैले चाहिँ विश्वास गरिरहेको छु। पुँजी बजार भनेको पुँजी भनेको हाम्रो जुन चाहिँ सानो लगानीबाट सुरु गरेको हुन्छ सबैजनाको सेयर मार्केटमा भनेकै त्यो पुँजी बजार भन्दाखेरि पैसा जुन चाहिँ लगानी गर्दछ, लगानी गरेको हुन्छ हामीले, त्यो लगानीलाई सुरक्षित कसरी गर्ने र त्यो पैसा सुरक्षित मात्र होइन कि जुन चाहिँ त्यो पैसालाई चाहिँ सबल कसरी त्यसलाई बढीभन्दा बढी प्रतिफल गर्ने भनेर जुन चाहिँ टेक्निकल एनालाइसिसमा सिकाउनु भयो होइन। हजुरहरूले चाहिँ सिक्नु पनि भयो। त्यसमा चाहिँ अब त्यतिले मात्र पुग्दैन, त्योभन्दा पनि अझ बढी बढी चाहिँ सिक्नको लागि हाम्रो अजयजीले चाहिँ टाइम टाइममा क्लास पनि लिन्छु भन्नुभएको छ। जस्तै अहिले आइतबार र शुक्रबार गरेर लिनु भन्नुभएको छ। त्यसको लागि पनि उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हजुरहरूको पैसा भनेकै हाम्रो वडामा हाम्रो जुन चाहिँ यो हामीले यो 5 15-15 दिन दुईवटा ग्रुप छ, एउटा ए ग्रुप भनेर आएको छु, अर्को बी ग्रुप भनेर आएको छु भने एउटा ग्रुपमा चाहिँ 20 जना थियो, अर्को ग्रुपमा चाहिँ 24 जना थियो।
ए ग्रुपमा 30 जना छ भने बी ग्रुपमा 24 जना। त्यो 24 जम्मा चाहिँ नाम लेखाउनु चाहिँ 61 जनाले नाम लेखाइदियो। आउँदाखेरि चाहिँ बिचमा ग्याप हुँदै गएर रेगुलर क्लास लिने चाहिँ जम्मा 44 जना भयो। 44 जनाले रेगुलर क्लास लिँदै गयो। एक दुई दिन ग्याप हुँदाखेरि पनि एक दुई दिन कहिलेकाहीँ ग्याप हुन्छ, तर रेगुलर क्लास लिनुभयो। तपाईँहरूले रेगुलर क्लास लिनुभएकोमा तपाईँलाई चाहिँ म तपाईँलाई पनि 20 नम्बर वडाबाट तपाईँलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने तपाईँले जुन चाहिँ क्लास लिनुभयो वडाको कार्यक्रमलाई जुन तपाईँकै बजेटबाट यो बजेट भनेकै हजुरकै ट्याक्स मनीबाट आएको पैसाको भएको भएर त्यसलाई सदुपयोग गर्नुभएकोमा तपाईँलाई चाहिँ म एकमुष्ट धन्यवाद पनि दिन चाहन्छु सम्पूर्णलाई। त्यसै गरी हाम्रो वडाबाट जुन चाहिँ लगानी गरेको छ त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ सदुपयोग गर्नुहुन्छ भनेर चाहिँ अझ त्योभन्दा पनि बढी सदुपयोग गर्छ भन्ने पनि विश्वास पनि लिएको छु। त्यस्तै गरी सेयर मार्केटको बारे भन्नुपर्दाखेरि अहिले जुन चाहिँ हामीले क्लास लिँदाखेरि पनि हाम्रो सरले सिकाउनु भयो, प्रत्येक दिन क्लास हुँदाखेरि जुन कारोबार सकेपछिको यस्तो हुन्छ त्यस्तो हुन्छ भन्नुभयो। जस्तै इक्जाम्पलको लागि एनआइसी एसियाकै कुरा गरौँ, एनआइसी एसिया लगभग भोलि टेक्निकल हिसाबमा भोलिदेखि बढ्नेवाला छ भन्नुभएको थियो होइन। त्यसमा पनि उहाँले भने जस्तै ठ्याक्कै मिल्यो होइन, त्यो भोलिदेखि नै ठ्याक्कै बढ्यो। त्यसै गरी अर्को कम्पनी पनि भन्नुभएको थियो होइन, धेरै कुरा नलिउँ। त्यसै गरेर तपाईँहरूले पनि त्यसै गरी चाहिँ कन्फर्म हुने गरेर चाहिँ जहाँ लगानी गर्ने त्यो चाहिँ बेसमा लगानी नगरिकन भए बेसमा कसरी लगानी गर्ने भनेर तपाईँलाई जुन आइडिया दिनुभयो नि, त्यो आइडिया चाहिँ नेक्स्ट टाइममा पनि तपाईँले त्यो आइडिया युज गरेर बढीभन्दा बढी पैसा कमाउनुहुन्छ भनेर चाहिँ नि हामीले वडाबाट विश्वास पनि लिएको छौँ। अनि जतिखेर कतिखेर सेल गर्ने भनेर जुन तपाईँलाई सिकाउनु पर्ने टपमा नभइकन अलिकति तल आउँदाखेरि पनि जुन चाहिँ सेल गर्ने तरिकाले तपाईँलाई सिकाउनु भयो, त्यो आइडिया चाहिँ कन्टिन्यू युज गर्नुहुन्छ भनेर चाहिँ नि मैले जुन आज जुन चाहिँ यो संयोजकको नाताले या म पनि एउटा सेयरमा लगानी गर्दाखेरि जुन चाहिँ मैले फन्डामेन्टली मात्र चेक गर्थेँ भने यो जुन टेक्निकल सिकाउनु भयो टेक्निकलले पनि मलाई पनि साह्रै हेल्प गर्यो। किनभने पहिला फन्डामेन्टलीमा चाहिँ म धेरै आइडिया थियो मसँग, तर फन्डामेन्टली मात्र आइडिया पुग्दैन रहेछ भनेर जुन टेक्निकल त्यही भएर क्लासलाई चाहिँ प्राविधिक विश्लेषण गरेर त्यसमा पनि मैले धेरै कुरा पनि ज्ञान पनि लिएँ।
हामीले अब मैले यहाँहरूलाई यो हाम्रो यो दोस्रो सेसनमा चाहिँ जुन किसिमले तपाईँहरूले यो पुँजी बजार सम्बन्धी चाहिँ ज्ञान हासिल गर्नुभएको छ, योभन्दा विगतको वर्षमा हामीले बेसिक यहाँहरूलाई जानकारी दियौँ भने यो वर्ष यहाँहरूलाई हामीले एडभान्सको रूपमा चाहिँ एडभान्सको चाहिँ जानकारी दियौँ, एडभान्स दियौँ। तसर्थ यहाँहरूलाई मैले अब यो सेयरको बारेमा बताइरहनु भन्दाखेरि पनि यहाँहरू त्यसबारेमा विज्ञ भइसक्नु भएको ठानेको छु। तसर्थ मैले बढीभन्दा बढी बोल्नु भन्दाखेरि पनि अब यहाँहरूले पुँजी बजारमा प्रवेश गरेर यहाँहरूले गर्ने यहाँहरूको गतिविधिले यसलाई चाहिँ दर्शाउनेछ। तसर्थ पुँजी बजारमा यहाँहरू प्रवेश गर्न चाहिँ सक्षम हुनुभयो होला भन्ने हामीलाई लागेको छ। र आजको यी यहाँ बोल्नुहुने वक्ताहरू जुन प्रशिक्षार्थी हुनुहुन्छ, यहाँहरूले आफ्नो अनुभव सुनाइरहँदा मलाई साह्रै नै गर्व लागेको छ। हामीले युवा स्वरोजगारको बजेटबाट यहाँहरूलाई पुँजी बजारतर्फ लम्काउन चाहिँ हामीले एउटा सानो प्रयास गरेको त्यो सफल हुनेछ। र किनभनेदेखि यो तपाईँहरू पहिलो ब्याच हुनुहुन्छ जहाँ यो वडाको तर्फबाट पुँजी बजारमा प्रवेश गर्नको निमित्त लगानी गरेको छ। यहाँहरूलाई गरेको लगानी सार्थक होस्। यहाँहरू पुँजी बजारमा चाहिँ जुन किसिमले बताउनु भए अनुसार क्यान्डलको चाहिँ विश्लेषण गर्न सफल हुनुहोस्, रेखाङ्कनको विश्लेषण गर्न सफल हुनुहोस् र यहाँहरूले गरेको पुँजी सही ठाउँमा सही समयमा बिक्री गर्न सफल हुनुहोस् र तपाईँहरूले लगानीलाई सही ठाउँमा सही समयमा चाहिँ तपाईँहरू बाहिर निक्लिएर पुँजीतर्फ चाहिँ सफलता हासिल गर्न सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यस्तै कार्यक्रममा यहाँहरूको सहभागिताले यस्ता कार्यक्रमहरू हामीले अरू पनि ल्याउन चाहिँ हामीलाई चाहिँ हौसला प्रदान गर्नेछ। यहाँहरूको सफलताले ती हौसलालाई प्रेरणा दिनेछ। तसर्थ यहाँहरू सफल हुनुहोस् भन्ने सानो शुभकामना सहित म धेरै बोलिरहन चाहँदिनँ, किनभनेदेखि यो विषयमा विज्ञता म होइन। यहाँहरूले बेसिक र एडभान्सको चाहिँ ज्ञान हासिल गरिसक्नु भएको छ। तसर्थ यहाँ यसको विशेषज्ञता मभन्दा पनि यहाँहरू भएको हुँदाखेरि यसबारे म धेरै नबोलिकन यहाँहरूलाई विगतका दिनहरू र आउने दिनहरूमा सफलता हासिल गर्न सफल होस् भन्ने वडाको तर्फबाट शुभकामना दिँदै यस्ता कार्यक्रमहरू यहाँहरूको प्रेरणा र यहाँहरूको हौसलाबाट हामी अरू पनि ल्याउनेछौँ र यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भन्ने तर्फ म जोड दिन चाहन्छु। र विशेष रूपमा वडा अध्यक्षज्यूले जुन किसिमले यहाँहरूलाई पुँजी बजारमा लगेर सानै भए पनि यो प्रयासले यहाँहरूको आर्थिक उन्नति होस् भन्ने चाहनु भएको छ, तसर्थ यो आर्थिक उन्नतिमा यहाँहरू सफल हुनुहोस् भन्ने वडा अध्यक्षज्यू लगायत सम्पूर्ण वडा परिवारको पनि शुभकामना दिँदै म विशेष रूपमा यहाँ मैले देखिरहेका हाम्रा चाहिँ रामगोपाल दाई र राजेन्द्र दाईहरू हुनुहुन्छ, मैले चिने अनुसारका उहाँहरूले चाहिँ पहिलादेखि विगतदेखि नै चाहिँ यो पुँजी बजारतिर लगानी गर्दै आइरहनु भएको छ। र यहाँहरूमा विशेष रूपमा म यहाँ महिलाहरूको सहभागिता पनि देखेर मलाई ज्यादै खुसी लागेको छ। 25% को सहभागिता मैले महसुस गरेको छु। 44जना यहाँ हुनुहुन्छ भन्नुभएको छ, यहाँ तपाईँहरू 10जना त यहाँ भइ नै रहनु भएको छ। तसर्थ यी र यस्तै सहभागिता महिलाहरूको पनि भइरह्यो भने र यहाँहरूलाई चाहिँ सही दिशानिर्देशन जुन किसिमले हाम्रा चाहिँ प्रशिक्षकज्यूहरूले गरिरहनु भएको छ, यसको निमित्त पनि प्रशिक्षकज्यूहरू द्वयमा हामी आभार प्रकट गर्न चाहन्छु। र यो कार्यक्रमको निमित्त चाहिँ यहाँ आएर यो जुन आइएमएसले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ, आइएमएस टिम सम्पूर्णलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। किन यस्ता नौला र नयाँ नवीनतम कार्यक्रमहरू हामीले वडाले दिन सक्नुपर्छ र युवाहरूलाई यस्ता नयाँ कार्यक्रमहरूमा सहभागी गरेर नयाँ मार्गतिर हामीले डोर्याउन सक्नुपर्छ। त्यो पनि कसरी भन्दाखेरि सक्षम बनाएर, ती सक्षम बनाउने जनशक्ति पनि हाम्रै नै समुदायमा भएर हुनुभएको र हाम्रै समुदायका हुनुभएको देख्दाखेरि मलाई औधी खुसी लागेको छ। तसर्थ हाम्रो समुदायमा पनि यसका विज्ञता भएका व्यक्तित्वहरू रहनु भएको कुरा यहाँहरू सबैलाई विद्यमान भइसकेको छ। तसर्थ अन्य दिनहरूमा यस्तै र अन्य जुन आर्थिकसँग चाहिँ समन्वय, आर्थिकसँग सम्बन्धित कार्यक्रमहरू हामीले ल्याउनेछौँ र यहाँहरूको राय सुझाव यसको निमित्त अपरिहार्य हुनेछ। तसर्थ यस्तै आर्थिक उन्नति हुने, पुँजी बजारतर्फ लाने, योभन्दा पनि एडभान्स अरू कुनै छ भनेदेखि वडामा यहाँहरूले हामीलाई जानकारी दिलाउन सक्नुहुन्छ। युवा स्वरोजगार होस् या महिला होस्, सम्पूर्ण चाहिँ हाम्रो चाहिँ बजेट जुन जुन किसिमको बजेट हुन्छ ती बजेटहरूमा राखेर यहाँहरूलाई ती कार्यक्रमहरू दिने बाचा पनि गर्न चाहन्छु। किनभनेदेखि हाम्रो सामु रहनुभएका हाम्रा वडा अध्यक्षज्यू यस्ता कुराहरूमा विशेष त चाहिँ झुकाव राख्नुहुन्छ। उहाँको झुकाव भनेकै युवाहरूलाई बजारीकरण गरेर हामीमा रहेको यो आर्थिक जुन किसिमको चाहिँ कमी छ हामीमा, ती कुराहरूलाई उकास्न चाहिँ उहाँ हामीलाई सधैँ प्रेरणा दिइरहनुहुन्छ। तसर्थ ती प्रेरणालाई पनि हामीले चाहिँ बलको रूपमा प्रयोग गरेर यहाँहरूको यस्तै उत्साहजनक सहभागिता भइरह्यो भने अन्य कार्यक्रमहरू पनि हामी ल्याउनेछौँ। तसर्थ यहाँहरूको आउने दिनहरू सफल होस् र यो जुन एडभान्स कोर्समा सहभागी हुनुभएको हुनाले यहाँहरूलाई यो कोर्सले पनि यहाँहरूलाई सफलता दिन सकोस् र पुँजी बजारतर्फ यहाँहरू एकदम विश्लेषण गरेर लाग्नुहोस् भन्ने शुभकामनासहित मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हुन त यो सेयर बजार एकदम राम्रो, एकदम सराहनीय हो, किनभने यो सेयरमा आजकल युवाहरू धेरैजना सेयरमा सेयर सम्बन्धी काम गरिरहेका हुन्छन्। एकदम राम्रो। यो जुन चाहिँ यो अल्टरनेट गरेर 15-15 दिनकोमा तपाईँहरू सबैजना यस कार्यक्रममा भाग लिएर तालिममा बसेर धेरै कुरा सिक्नु भएको छ। त्यो कुरा एकदम राम्रो। तपाईँहरूले त्यो जति पनि सिक्नु भएको छ त्यो खेर जाँदैन, किनभने यो सेयर सम्बन्धी मलाई त्यति ज्ञान चाहिँ छैन, मलाई थाहा पनि छैन। त्यही भएर जति तपाईँहरूले सिक्नु भएको त्यो एकदम राम्रो। हुन त म बस्न मन लाग्थ्यो, तर मेरो समयले दिएन। एकदम माया लागिरहेछ बस्न नपाएर। त्यही भएर तपाईँहरूले जति पनि यो यस तालिमबाट तपाईँहरूले सिक्नु भएको पुँजी कसरी लगानी गर्ने, सेयरमा कसरी लगानी गर्ने भनेर तपाईँहरूले सिक्नु भएको छ। त्यो सिकेको कुरा तपाईँहरूले सेयरमा लगानी गर्दाखेरि कहाँ कसरी गर्ने सबै कुरा थाहा भइसकेको छ। त्यो अनुसार तपाईँहरूले यो सेयर पुँजी लगानी गर्दाखेरि धेरैभन्दा धेरै कुन समयमा लगानी गर्दा के हुन्छ भन्ने तपाईँहरूले थाहा भइसक्नु भएको छ। त्यो अनुसार तपाईँहरूले लगानी गरेर थोरै लगानी गरेर धेरै आम्दानी लिन सकोस् भन्ने हाम्रो यो 20 वटाबाट आशा गर्दछु। त्यसै गरी तपाईँहरू जति पनि तपाईँहरूले सिक्नु भएको कुरा सेयरमा लगानी गरेर धेरैभन्दा धेरै आम्दानी गर्न सकोस् भन्ने मेरो हृदयदेखि शुभकामना र बधाई दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
सबभन्दा पहिला त ललितपुर नगरपालिका वडा नम्बर 20बाट ललितपुर नगरपालिकाका युवाहरूको लागि यो 15-15 दिने पुँजी बजारको प्राविधिक विश्लेषण सम्बन्धी कार्यक्रम, प्रशिक्षण कार्यक्रम आयोजना गरिदिनु भएकोमा यस वडाका युवाहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। यसले युवाहरूलाई केही गरौँ भन्ने युवाहरूलाई अझ अभिप्रेरित गर्छ भन्ने मलाई विश्वास लागेको छ। त्यसै गरी यस प्रशिक्षणका प्रशिक्षक द्वयज्यूहरूलाई पनि एकदम युजफुल ट्रेनिङ, एकदम डिटेलमा हामीलाई यो प्रशिक्षण दिनुभएकोमा र बुझ्ने गरी, एकदमै बुझ्ने गरी, एकदम प्र्याक्टिकल्ली डिटेलली हामीलाई यो ट्रेनिङ दिनुभएको छ। यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। यो सेयर बजार भन्नाले सेयर बजारमा चाहिँ कस्तो भने दुई थरीको इन्भेस्टमेन्ट हुने रहेछ। एउटा चाहिँ इन्भेस्टर भनेर लङ टर्मको लागि, लङ टर्म पुँजी लगाउने, लङ टर्म तिर्ने अनि प्रतिफल लिने खालको हुँदो रहेछ। अर्को चाहिँ सर्ट टर्म इन्भेस्ट गर्ने ट्रेडरहरू होइन, छिटो छिटो बिक्री गर्ने, छिटो छिटो फाइदा लिने अथवा लस हुने, त्यसो छिटो छिटो सर्ट टर्मको कारोबार गर्ने दुई किसिमको हुँदो रहेछ यो सेयर बजारमा। हुन त मैले सेयर बजारमा आइपिओ मात्र लिएको छु, इन्भेस्टमेन्ट के अरे सेकेन्डरी मार्केटमा अहिलेसम्म मैले काम गरेको छैन, तर आइपिओहरू अलिअलि चाहिँ लिइरहेको हो। तर यो ट्रेनिङ लिइसकेपछि चाहिँ सेयर बजारमा इन्भेस्टर भएर काम गर्दाखेरि पनि राम्रै हुन्छ भन्ने चाहिँ मैले फिलिङ गरेको छु यो ट्रेनिङ लिएर। जस्तै अब यो टेक्निकल एनालाइसिस भन्नाले चाहिँ हाम्रो मेन कुरा यस सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ धेरै युजफुल हुने रहेछ, लङ टर्मको लागि भन्दा पनि ट्रेडरहरूको लागि चाहिँ यसले धेरै कुराहरू एनालाइसिस गर्दाखेरि धेरै कुराहरू आफूले इन्भेस्ट गरेको लागि चाहिँ फ्रुटफुल गर्नको लागि धेरै मद्दत गर्दो रहेछ। टेक्निकल एनालाइसिस मात्र होइन, फन्डामेन्टल एनालाइसिस पनि हेर्नुपर्दो रहेछ, अरू बजारको अरू कुराहरू पनि हेर्नुपर्छ। तर मेन कुरा चाहिँ सर्ट टर्मको लागि हेर्ने हो भने यो टेक्निकल एनालाइसिस चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ मलाई लागेको छ। जस्तै अब क्यान्डल स्टिक प्याटर्नमा चाहिँ यदि त्यो क्यान्डल स्टिक प्याटर्न राम्रोसँग रिड गर्न सक्यो र ठिक ठाउँमा आएको त्यो क्यान्डल स्टिक प्याटर्नलाई आफूले रिड गर्न सक्यो भने त्यसले धेरै इन्फर्मेसनहरू बजारको दिइरहेको हुन्छ होइन। जस्तै अब कुनै
सेयर गर्नुपर्दा चाहिँ म चाहिँ मार्केटमा लागेको चाहिँ अलमोस्ट 3 मन्थ्स भयो। सो मैले चाहिँ बिफोर यो हाम्रो 15 दिने तालिम मैले चाहिँ अनलाइन क्लास लिएको थिएँ टेक्निकल एनालिसिसको। त्यसमा चाहिँ मैले हुन्छ त्यो सिकेको हिसाबमा चाहिँ मैले चाहिँ यो सेम सिबिटी प्लस चाहिँ हाम्रो सेम हुन्छ भनेर सोचेको थिएँ, तर क्लासमा बसेपछि चाहिँ कम्प्लिटली डिफ्रेन्ट थियो। मैले पहिला सिकेकोमा चाहिँ प्राइस एक्सन अनि मोर चाहिँ इन्डिकेटर्स र असिलेटर्सहरू सिक्न पाएको थिएँ, तर हाम्रो 15 दिने तालिममा चाहिँ price action plus psychology, chart प्याटर्न्सहरू यिनीहरू चाहिँ सिक्न पाएँ। मैले चार्ट प्याटर्न्सहरू सिकेको थिएँ पहिला, तर साइकोलोजी हुन्छ नि किन यस्तो हुँदो रहेछ त भनेर बुझेको थिएन। सो यो चाहिँ मैले सिक्न पाएँ नयाँ कुरा। त्यो बाहेक मैले नयाँ कुराहरू पनि सिकेँ, अब जस्तो अब मदर क्यान्डल अनि इनसाइड बार ट्रेडिङ अनि breakout structure, change of character, यिनीहरू चाहिँ मेरो लागि नयाँ थियो। त्यो चाहिँ मैले अजय सरद्वारा सिक्न पाएँ। सो यसको लागि चाहिँ अजय सरलाई एकदमै धेरै धेरै धन्यवाद। उहाँको डेडिकेसन, उहाँको टिचिङ इन्थुजियाजम, यस्तो जात्रा बेला पनि हुन्छ नि आइदिनु भयो क्लासमा, राम्ररी सिकाइदिनु भयो, क्वेसन सोद्धा नि हुन्छ नि मजाले एन्सर गर्ने, सजिलो सोद्धा पनि एन्सर गर्ने। सो उहाँको हुन्छ नि डेडिकेसन, उहाँको टिचिङ इन्थुजियाजमले गर्दा नै हामीले यो 15 दिने तालिम सक्सेसफुल हुन पाएछ। यति भन्दा म मेरो केही शब्द यहीँ भन्न चाहन्छु।
संसार.com को बारेमा भन्दै गर्दाखेरि चाहिँ हामी चाहिँ विगत 14 वर्षदेखि चाहिँ शेयर संसार.com वेब पोर्टल सञ्चालित गर्दै आइरहेछौँ। अनि तालिम चाहिँ हामीले विगत 10 वर्षदेखि लगभग केही नभए पनि 10,000 भन्दा बढीले हामीले बेसिक अनि टेक्निकल एनालिसिसको ट्रेनिङ नेपालभरिमा, अधिराज्यभरिमा हामीले प्रोभाइड गरिसकेको छौँ। त्यो भनेको चाहिँ फिजिकल पनि अनि अनलाइन मार्फत पनि हामीले चाहिँ वान अफ the pioneer नै छौँ नेपालको कन्टेक्स्टमा, जहाँ चाहिँ हामीले टेक्निकल एनालिसिसको सुरुवात गर्यौँ। 2014मा गरेको थिएँ। त्यो बेला हो जब कि सेयर बजारमा चाहिँ हामीले कागज बोकेर, प्रमाणपत्र बोकेर कारोबार गर्नुपर्ने स्थिति थियो। डिमेटेरियलाइजेसन सुरु भइसकेको थिएन। 50वटा लिमिटेड ब्रोकर थियो। त्यही ब्रोकरको अफिसमा गएर हामीले खरिद बिक्रीको आदेश फर्म भरेर बल्ल हामीले खरिद बिक्री गर्नु पाउँथ्यौँ। तर आज चाहिँ विगत भनौँ नि 15 वर्ष जति भयो, धेरै चेन्जेस हामीले एक्सपिरियन्स गरेको छौँ। अहिले भनेको चाहिँ भनौँ नि मान्छे अब नेपाली मान्छे चाहिँ विश्वमा जहाँ भए पनि आफ्नो टिएमएस लगइनबाट चाहिँ सेयर खरिद बिक्री गर्नु मिल्छ। प्राइमेरी मार्केटमा पनि आइपिओमा जहाँ भए पनि मिनिमम पनि 1000 रुपिज लगानी गरेर सुरुवात गर्नु सक्छ। आजको दिनमा नेपालको सेयर बजारको बारेमा भन्दै गर्दाखेरि चाहिँ भनौँ नि नेपालको जनसङ्ख्या 3 करोडको हाराहारीमा भन्छौँ अनि लगभग 20% भन्दा बढी जनसङ्ख्याको चाहिँ डिम्याट अकाउन्ट ओपन भइसकेको छ अनि यो क्रम चाहिँ बढ्दै गइरहेछ। यो भनेको मलाई लाग्दैन कुनै पनि मुलुकमा ओभरअल पपुलेसनको चाहिँ यति ठुलो पर्सेन्टेज चाहिँ ओगटेको छ स्टक मार्केटले चाहिँ। अनि I hope कि अब हाम्रो जुन प्रशिक्षक अजयजीले जुन तालिम दिनुभयो टेक्निकल एनालिसिस, तपाईँहरू सबैको लागि एकदमै फ्रुटफुल हुनेछ। अब 15 दिनको तालिम लिँदैमा चाहिँ अब स्टक मार्केटको विज्ञ भन्ने चाहिँ हुँदैन। अब जति तपाईँहरूले भनौँ नि लिटल स्टेप्सबाट सुरु गर्दै जाँदा तपाईँले जति यसमा प्र्याक्टिकल लाइफमा चाहिँ इम्प्लिमेन्ट गर्नुहुन्छ त्यति नै तपाईँको भनौँ नि ट्रेडिङ करियरमा चाहिँ यसले हेल्प गर्छ। किनभने सेयर बजारको इन्भेस्टमेन्ट भनेको चाहिँ कुनै पनि यसमा चाहिँ एज ब्यारियर हुँदैन। तपाईँको 80 वर्षको मान्छेले पनि यसमा लगानी गर्नु मिल्छ, 16 वर्षको स्टुडेन्टले पनि यसमा लगानी गर्नु मिल्छ। कमी के को छ भन्दाखेरि हाम्रो पुँजीको कमी छ। त्यही भएर बजार भनेको जहिले पनि यही नै हुन्छ। हामीले चाहिँ एकदमै होस पुर्याएर सिक्दै गइसकेपछि लगानी गर्नु सिक्यो भने हामीले लङ टर्मसम्म त्यसको चाहिँ बेनिफिट हुन्छ। अनि स्टक मार्केटको अन्तिममा चाहिँ मेरो दुईवटा एक्सपिरियन्स म सेयर गर्नु खोज्छु। एउटा चाहिँ स्टक मार्केटमा भनेको चाहिँ तपाईँको इन्भेस्टर हुन्छ, अर्को भनेको ट्रेडर हुन्छ, होइन? सो इन्भेस्टरको लागि चाहिँ भनौँ नि हामीले सबै एनालिसिसहरू गरेर राम्रो कम्पनी छनौट गरेर लिएर हामीले बेचिहाल्नुपर्छ। हामीले चाहिँ लिएपछि हामीले फिक्स डिपोजिट गरे जसरी नै 2, 3, 4, 5 वर्षको लागि इन्भेस्ट गरेर छोडे पनि हुन्छ। त्यसै गरी नै ट्रेडर्सको लागि चाहिँ तपाईँको टेक्निकल एनालिसिस भयो, फन्डामेन्टल एनालिसिस भयो, सबै कुरा त हेर्नु पर्छ नै। तर हामीले माइन्डसेट कस्तो हुनुपर्छ भन्दाखेरि तपाईँको हामीले जहिले पनि सेयर किन्छौँ, कसैले बिक्री गर्छ अनि पो हामीले किन्छौँ, होइन? सो हामीले त्यसमा धेरै लोभ गर्नु हुँदैन। सबभन्दा लसको फ्याक्टर भनेको ग्रिड हो। अनि जहिले पनि हामी सेयर बिक्री गर्छौँ नि, हामीले के माइन्डसेटमा बिक्री गर्नुपर्छ भन्दाखेरि हाम्रो सेयर जसले किन्छ त्यसले पनि बजारबाट नाफा कमाओस् नि। हामी चाहिँ तपाईँको सगरमाथाको हाइट 8850 मिटर छ भने त्यही नै गएर हामीले चाहिँ छोड्छौँ। अनि मेरो सेयर जसले किन्छ त्यो किन्ने मान्छेले चाहिँ भनौँ नि त्यसपछि सेयरको प्राइस घट्छ। त्यो मानसिकताले अगर हामीले सेयर बिक्री गर्छौँ भने त्यो चाहिँ तपाईँको लामो समयसम्म चाहिँ फलो गर्दैन। त्यही भएर हामीले चाहिँ यसमा बेसिकली धेरै लोभ गर्नु हुँदैन। हामीले बिक्री गरिसकेपछि जो मान्छेले हाम्रो सेयर किन्छ त्यसले पनि नाफा कमाओस्, थोरै कमाए पनि। त्यो माइन्डसेटले अगर के हामी तपाईँको ट्रेडिङ गर्छौँ भने डेफिनेटली त्यो चाहिँ लङ टर्मसम्म हुन्छ जस्तो मलाई लाग्छ। यो भन्दै गर्दाखेरि अब फेरि पनि म 20 नम्बर वडाको अध्यक्ष लगायत सम्पूर्ण वडा सदस्य, सल्लाहकार, हाम्रो संयोजक अमर डङ्गोलज्यू अनि हाम्रो टेक्निकल एनालिस्ट ट्रेनर अजयजी, सेयर प्रोको सहसंयोजक हाम्रो सगुन शाक्यज्यू लगायत तपाईँ सबै पार्टिसिपेन्ट्सलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
सजिलो होस् है, तपाईँ जोड्दै गर्नु I hope तपाईँले चाहिँ केही न केही चाहिँ नि सिक्नु भयो होइन, ट्राई गर्दै गर्नुहोस्, बिस्तारै सिकिन्छ। मैले पनि राम्रै अनुभव भयो यो 15 डेजको है। सबै साथीहरू आउनु, साथी जुट्दै बस्नु, धेरै चाहिँ सिकिन्छ, धेरै चाहिँ बुझ्दै जान्छ। टाइम हो, सबै चिज टाइमले नै देखिन्छ। टाइम अनुसार तपाईँले सिक्दै पनि जान्छ। ट्राई गर्नुहोस्, पहल गर्नुहोस्, यो नलेजलाई चाहिँ बस्दै जाने कुरा हो होइन। यसरी नै हाम्रो वडाबाट अरू पनि प्रोग्रामहरू हुनेछन्, त्यो पनि म आशा गर्छु होइन। नयाँ यो कुराहरू अझै पनि सिक्दै जान्छ होला। तपाईँले क्यापिटल म्याप गरिरहेको छ, बुझ्नु पनि भयो होला अहिले होइन, एज अ टेक्निकल एप्रोचबाट। सो यति नै म भन्न चाहन्छु अहिले, धेरै धेरै कुराहरू म गर्दिनँ। जुट्दै गर्नुहोस्, कनेक्ट हुँदै गर्नुहोस्, यति भन्दै मेरो चाहिँ दुई शब्द यहाँ।
सुरेश मान जोशी, कुशल राजकर्णिकार, राजीव महर्जन, अजय, काजल राजकर्णिकार, नितिशा। युवाहरूको स्वरोजगार आर्थिक विकासको आधार नारालाई सार्थक तुल्याउँदै पुँजी बजार प्राविधिक विश्लेषण सम्बन्धी 15-15 दिने 2081 साल वैशाख 9 गतेदेखि ज्येष्ठ 11 गतेसम्म अभिमुखीकरण तालिम तथा एक दिने पुँजी बजार सम्बन्धी सचेतना कार्यक्रम मार्फत स्थानीय युवाहरूलाई सक्षम बनाउन SIMS investment management service प्रणालीलाई अवसर प्रदान गर्नुभएकोमा ललितपुर महानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष श्री चन्दालाल महर्जनज्यू लगायत सम्पूर्ण वडा परिवारप्रति आभार व्यक्त गर्दै यो धन्यवाद पत्र प्रदान गरेको छ। रचित अग्रवाल, कार्यकारी अध्यक्ष, IMS investment management service